पनि छ, तर अब दिनु होला सायद, किनभने होइन सुन्नु न, होइन सुन्नु न, एउटा कुरा के सुन्नु भने राम्रो कामको लागि त प्रधानमन्त्रीज्यूले पनि त गर्नुभएको छ नि धेरै कामहरू होइन, गर्नु होला जस्तो मलाई लाग्छ।
अन्तिम घडीमा दिनु होला सायद, प्रधानमन्त्री पनि दयालु नै हुनुहुन्छ, गर्नुहुन्छ।
अब साथ सपोर्ट दिनुहुन्छ होला जस्तो मलाई लाग्छ होइन। अब तपाईँको कस्तो भनेदेखि बालेन शाह जब तपाईँको जापानबाट आइसके पछाडिका कुराहरूमा यी नीति तथा नियमका कुरा लिएर आउनुभयो नि अहिले बजेटका कुराहरू, अब जहाँसम्म लाग्छ हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उहाँमाथि पनि छानबिन भइरहेका कुराहरू छन् होइन।
बजेटको कुरा।
त्यतिखेरसम्म एउटा न एउटा निचोड निस्किएला नि त होइन। उहाँमाथि भएका ती गतिविधिहरू जुन छन्, भ्रष्टाचारको अभियोग लागेको छ होइन, ती कुराहरू निस्केलान्, छानबिन होला, राम्रैसँग छानबिन होला, स्पष्ट रूपले छानबिन भएर उहाँको पनि निचोड निस्केला होइन। यदि उहाँ दोषी देखिनु भएन भने उहाँ जेलमा जानुहुन्छ, उहाँलाई पनि कारवाहीको दायरामा पुर्याउनै पर्छ। यदि उहाँ दोषी देखिनु भएन भने ठिक छ, उहाँ दोषी देख्नु भएन भनेर बालेन शाह आफै आएर चाहिँ उहाँसँग सहकार्य गरेर काम गर्नु होला। सरोज गुरागाईले पनि भन्नुभएको छ त, बालेन शाहज्यू आउनुहोस्, प्रमुखज्यू आउनुहोस् होइन, आउनुहोस्, मिलेर काम गर्नुपर्छ, मैले त्यस्तो अनैतिक कामहरू गरिहालेँ, अबदेखि गर्दिनँ, ठिक छ। त्यो छानबिन होइन त्यो तरिकाले चाहिँ एउटा अभिव्यक्ति दिए चाहिँ राम्रो हुन्थ्यो।
अनैतिक काम गरिहाले भन्नुभएको छ।
र उहाँले भन्नु पनि भएको छ कि बालेन शाहज्यू आउनुहोस्, प्रमुखज्यू आउनुहोस्, म तपाईँसँगै मिलेर काम गर्ने हो चाहिँ भन्नुभएको छ। फेरि उहाँले
त्यति चाहिँ सरलता देखाउनु भएको छ मेयर बालेन शाहप्रति।
त्यति चाहिँ देखाउनु भएको छ।
हुन्छ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। काठमाडौँ महानगरपालिकामा घटेको घटनाक्रमदेखि लिएर अहिलेसम्मको अवस्था र यसपछि निकट भविष्यमा के हुन सक्छ भन्ने विषयमा हाम्रो एकदम चाहिने प्रखर व्यक्तित्वबाट हामीले कतिपय कुराहरू सुनि पनि सकेका छौँ। कार्यक्रमको अन्त्यतिर छौँ, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई हेर्ने लाखौँ लाख दर्शक श्रोताहरू।
मैले एउटै कुरा के भन्न चाहन्छु भनेदेखि गाउँठाउँमा पनि बालेन शाह जन्मिनु पर्यो, गाउँठाउँमा पनि हर्क साम्पाङ जन्मिनु पर्यो, गाउँठाउँमा पनि गोपी हमाल जन्मिनु पर्यो होइन। तपाईँ हामी एकजुट हुनु पर्यो। देश निर्माणको लागि चाहिँ तपाईँको गाउँ विकास ठाउँ विकासको लागि चाहिँ तपाईँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नु पर्यो। र यसरी विवादका कुराहरू महानगर जस्तो ठाउँमा चाहिँ यसरी नेपालकै राजधानी भएको ठाउँमा चाहिँ यसरी तपाईँको जुझ्नु बाझ्नु चाहिँ यो विकास निर्माणको लागि बुझ्नु जुझ्नु भनेको चाहिँ यो अलिकति नराम्रै हो भन्न चाहन्छु। र हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।